पाल्पा सिमेन्ट बजारमा आइपिओ लिएर आउँदैछ। आजको हाम्रो विश्लेषणमा हामी यही आइपिओको भित्री कुराहरू केलाउनेछौँ। लगानीकर्ताको लागि यसमा के छ, कम्पनीको भविष्य कस्तो देखिन्छ, आउनुहोस् सँगै हेरौँ।
आज हामी के के कुरा गर्छौं त? सुरुमा पाल्पा सिमेन्ट आखिर हो के भनेर बुझ्नेछौँ। त्यसपछि यसको राम्रो पक्ष अनि चुनौतीहरू के के छन् त्यो हेर्नेछौँ र अन्तमा यी सबै कुराले यसको मूल्यमा कस्तो असर पार्छ भनेर हिसाब किताब गर्नेछौँ।
कंक्रिट र स्टीलले बनेको कम्पनी, तर के यसको भविष्य पनि त्यत्तिकै बलियो छ त? आउनुहोस्, आज यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ।
कुनै पनि विश्लेषणमा अघि बढ्नुभन्दा पहिले आइपिओ भनेको के हो छोटकरीमा बुझिहालौं। खासमा यो एउटा प्रक्रिया हो जहाँ कुनै पनि निजी कम्पनीले पहिलो पटक आफ्नो सेयर सर्वसाधारणलाई बेच्छ र पब्लिक कम्पनी बन्छ। सिम्पल छ। ल, सुरु गरौँ पहिलो खण्डबाट। पाल्पा सिमेन्टले आखिर काम कसरी गर्छ? यसको व्यापारको मोडल कस्तो छ?
यो एकदमै सिधा प्रक्रिया छ। सबैभन्दा पहिले उनीहरू खानीबाट चुनढुङ्गा जस्ता कच्चा पदार्थ निकाल्छन्। त्यसपछि त्यसलाई विशाल भट्टीमा हालेर क्लिङ्कर बनाइन्छ। हो, त्यही क्लिङ्करलाई पिसेपछि तयार हुन्छ सिमेन्ट, जुन ठूला ठूला निर्माण र पूर्वाधारका परियोजनाहरूमा जान्छ।
ल, अब कुरा गरौँ यसको सकारात्मक पक्षको। आखिर किन लगानीकर्ताहरू पाल्पा सिमेन्टप्रति आकर्षित हुन सक्छन् त? यसको भविष्यमा के कस्ता अवसरहरू देखिन्छन्?
यो ग्राफ हेर्नुहोस् त। देशमा सिमेन्टको माग कसरी बढिरहेको छ भन्ने प्रष्ट देखिन्छ। जति धेरै सडक, पुल र घरहरू बन्छन् त्यति नै सिमेन्ट चाहिन्छ र यो बढ्दो बजार पाल्पा सिमेन्टका लागि एउटा सुनौलो अवसर हो, होइन त?
कम्पनीका सीईओले पनि यही कुरालाई जोड दिएका छन्। उहाँको भनाइअनुसार यो आइपिओ केवल पैसा उठाउनका लागि मात्र होइन, यो त देशको बढ्दो पूर्वाधारको माग पूरा गर्न र आफूलाई बजारको एक प्रमुख खेलाडीको रूपमा स्थापित गर्ने एउटा ठूलो रणनीति हो।
र यो रणनीतिलाई साकार पार्न उनीहरूले ठूलो योजना बनाएका छन्। आइपिओबाट उठेको रकममध्ये $500 मिलियन त सिधै नयाँ अत्याधुनिक फ्याक्ट्रीमा लगानी हुनेछ, जसले कम्पनीको उत्पादन क्षमतालाई एकैचोटि 40%ले बढाउनेछ। यो निकै ठूलो जम्प हो।
तर हरेक अवसरसँगै चुनौतीहरू पनि जोडिएर आउँछन्।
अब कुरा गरौँ बजारको अर्को पाटोको, त्यो हो प्रतिस्पर्धा। किनभने सिमेन्टको यो दौडमा पाल्पा सिमेन्ट एक्लै त पक्कै छैन।
यो तालिकाले बजारको अवस्था छर्लङ्ग पार्छ। हेर्नुहोस् त, टाइटन सिमेन्ट्स र नेसनल रक कम्पनी जस्ता ठूला खेलाडीहरूले बजारको अधिकांश हिस्सा ओगटेका छन्। पाल्पा सिमेन्टको हिस्सा जम्मा 12% छ। भनेपछि यी ठूला कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न पक्कै पनि सजिलो छैन र यो कुराले आइपिओको मूल्याङ्कनमा पनि सिधै असर गर्छ।
प्रतिस्पर्धा त छँदैछ, तर कम्पनीभित्रै पनि केही वित्तीय जोखिमहरू छन् जसलाई नजरअन्दाज गर्न मिल्दैन। आउनुहोस्, अब ती जोखिमहरू के के हुन् त्यो हेरौँ।
पहिलो र सबैभन्दा ठूलो जोखिम हो इन्धन र ऊर्जाको मूल्य। सिमेन्ट बनाउन धेरै ऊर्जा चाहिन्छ, त्यसैले डिजेल, कोइलाको भाव बढ्ने बित्तिकै कम्पनीको नाफामा सिधै असर पर्छ। त्यस्तै कच्चा पदार्थको मूल्यमा आउने उतार चढाव अनि सरकारले ल्याउन सक्ने नयाँ वातावरणीय नियमहरूले पनि कम्पनीलाई अप्ठ्यारोमा पार्न सक्छ।
त्यसैले लगानीकर्ताका लागि यहाँ एउटा मुख्य दुविधा देखिन्छ। एकातिर देशमा बढ्दै गएको पूर्वाधार निर्माणले सिमेन्टको बजारमा ठूलो अवसर सृजना गरेको छ, तर अर्कोतिर इन्धन जस्ता कुराको मूल्य अस्थिर हुँदा नाफा घट्ने जोखिम पनि उत्तिकै छ।
ल, हामीले अवसर र जोखिम दुवैको कुरा गर्यौं। अब अन्तिम खण्डमा यी सबै कुरालाई जोडेर आइपिओको मूल्य अर्थात् यसको भ्यालुएसन कसरी निर्धारण हुन्छ त्यसमाथि छलफल गरौँ।
आइपिओ भ्यालुएसन भनेको के हो त? सिधा भाषामा भन्दा यो त्यो प्रक्रिया हो जसले कम्पनीको एउटा सेयरको सुरुवाती मूल्य कति राख्ने भनेर तय गर्छ। यसले कम्पनीको हालको अवस्था र भविष्यको सम्भावनालाई एउटा अङ्कमा देखाउँछ।
र यो मूल्य कुनै एउटा कुराले मात्रै निर्धारण हुँदैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यसमा धेरै कुराको भूमिका हुन्छ, जस्तै बजार कति बढ्दैछ, प्रतिस्पर्धा कस्तो छ, कम्पनीले कति नाफा कमाइरहेको छ अनि व्यवस्थापन कतिको सक्षम छ। हामीले अहिलेसम्म छलफल गरेका सबै कुराहरू अन्तत यही आएर जोडिन्छन्।
पाल्पा सिमेन्टले देशको भविष्यमाथि ठूलो बाजी लगाइरहेको छ। तर अब असली प्रश्न त यो हो कि बजारले अर्थात् लगानीकर्ताहरूले उसको यो बाजीमा विश्वास गर्लान् त?